साहित्यिक अभिवादन सम्पूर्णलाई। म सागर विश्वकर्मा तपाईहरुको माझमा उपस्थित भएको छु केही रचनाहरू वाचन गर्नको लागि आफ्नै पेजबाट। के छ, कस्तो हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, तपाईहरु सबै सन्चै हुनुहुन्छ होला भन्ने भरपूर आशा राखेको छु। त्यसै गरी म रचनाहरू वाचन गर्न गइरहेको छु। हजुरहरूले सुनेर अवश्य पनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। म केही गजल केही मुक्तकहरू सुनाउने जमर्को मात्र गर्नेछु। गजल, पहिलो गजल म सुरु गर्छु। परदेश हिँडेको हुँ घरको जिम्मेवारी बोकेर, परदेश हिँडेको हुँ घरको जिम्मेवारी बोकेर, मनमा अधिक पीर व्यथा थोरै खुसी बोकेर। परदेश हिँडेको हुँ घरको जिम्मेवारी बोकेर, मनमा अधिक पीर व्यथा थोरै खुसी बोकेर। यी आँखाले कसरी हेरु तिमी अर्कैकी भएको, यी आँखाले कसरी हेरु तिमी अर्कैकी भएको, त्यसैले आए आँखा फुटाउने ओखती बोकेर, मनमा अधिक पीर व्यथा थोरै खुसी बोकेर। प्रेयसी तिम्रो यादले छटपटीमै जिउँदै मरेपछि, प्रेयसी तिम्रो यादले छटपटीमै जिउँदै मरेपछि, तिम्रो घरको बाटो आउँछन् मलाई मलामी बोकेर, त्यसैले आए आँखा फुटाउने ओखती बोकेर। महोदय मेरो घरमा, महोदय मेरो घरमा हानि नोक्सानी परेको बेला, महोदय मेरो घरमा हानि नोक्सानी परेको बेला, छिमेकीहरू आँगनमा आउँछन् सेखी बोकेर, तिम्रो घरको बाटो आउँछन् मलाई मलामी बोकेर। मित्र गजल सुनौ या मुक्तक आफै भनिदिनु, मित्र गजल सुनौ या मुक्तक आफै भनिदिनु, आज आएको छ सागर निनान्त कहानी बोकेर। परदेश हिँडेको हुँ घरको जिम्मेवारी बोकेर, मनमा अधिक पीर व्यथा थोरै खुसी बोकेर। मैले पहिलो चरणको पहिलो गजल सकाएको छु वाचन गरेर। अब म दोस्रो गजलतिर जान चाहन्छु। तिमीले छोडी गएदेखि जिन्दगी बेहाल भयो, तिमीले छोडी गएदेखि जिन्दगी बेहाल भयो, जिन्दगीको सहारा यही एउटा रुमाल भयो। तिम्रो भाग्य हो कि मेरै थियो छुट्टिएर बस्नुपर्ने, तिम्रो भाग्य हो कि मेरै थियो छुट्टिएर बस्नुपर्ने, मनले मनलाई सोधिएको यही सवाल भयो। ओठ रसाउँथे छिमेकीहरूले दुध भात खाँदा, ओठ रसाउँथे छिमेकीहरूले दुध भात खाँदा, मेरो घरमा के लाउनु के खानु अनिकाल भयो। बाढी पहिरो आउँदा बगाइदियो भएको झोपडी, बाढी पहिरो आउँदा बगाइदियो भएको झोपडी, गुजारा गर्नलाई सरकारले दिएको पाल भयो। जो भन्थ्यो चेलीबेटी बेचबिखनबाट जोगाउनु पर्छ, जो भन्थ्यो चेलीबेटी बेचिनबाट जोगाउनु पर्छ, आखिर उही मान्छे चेलीबेटी बेच्ने दलाल भयो। मैले दोस्रो चरणको दोस्रो गजल वाचन गरिसकेको छु अब हजुरहरूको माझमा। फेरि पनि म गजलतिर नै जानेछु। अवश्य पनि तपाईहरुले प्रतिक्रिया दिनुहुनेछ भन्ने भरपूर आशा राखेको छु। म तेस्रो चरणको तेस्रो गजलतिर गइरहेको छु। जोगिन मुस्किल छ अब काटमारसँग, कसैले सम्बन्ध बनायो हतियारसँग। जोगिन मुस्किल छ अब काटमारसँग, कसैले सम्बन्ध बनायो हतियारसँग। मान्छेले मान्छेकै व्यापार गरिएको छ, मान्छेले मान्छेकै व्यापार गरेको छ, विश्वास कसरी गरौँ तिम्रो झुटो प्यारसँग, कसैले सम्बन्ध बनायो हतियारसँग। जसले जिन्दगीभर साथ दिन्छु भन्यो, जसले जिन्दगीभर साथ दिन्छु भन्यो, आखिर उसैको रहेछ सम्बन्ध हजारसँग।
विश्वास कसरी गरौँ तिम्रो झुटो प्यारसँग। जसले जिन्दगीभर साथ दिन्छु भन्यो, जसले जिन्दगीभर साथ दिन्छु भन्यो, आखिर उसैको रहेछ सम्बन्ध हजारसँग। खुब तिम्रो यादले मुटु जलेको छ प्रिया, खुब तिम्रो यादले मुटु जलेको छ प्रिया, भेट्ने बित्तिकै अङ्गालो मार्नेछु हतारसँग। आखिर उसैको रहेछ सम्बन्ध हजारसँग, भेट्ने बित्तिकै अङ्गालो मार्नेछु हतारसँग। रोजगारी पाउनुपर्छ जनताले स्वदेशमै, रोजगारी पाउनुपर्छ जनताले स्वदेशमै, मेरो यही एउटै प्रश्न छ यो सरकारसँग। जोगिन मुस्किल छ अब काटमारसँग, कसैले सम्बन्ध बनायो हतियारसँग। धन्यवाद। मैले तेस्रो चरणको गजल पनि मैले तपाईहरूको माझमा वाचन गरिसकेको छु। जानी नजानी भए पनि मैले केही रचनाहरू लिएर आएको छु आज तपाईहरूको माझमा, गजल र मुक्तक। अहिले म गजलहरू सुनाइरहेको छु र अन्तिमतिर मुक्तक पनि सुनाउने प्रयास गर्नेछु म। चौथो चरणको चौथो गजललाई म वाचन गर्न चाहन्छु। सरल जिन्दगीलाई जिउन पनि छानो हुनुपर्छ, बिहान बेलुका छाक टार्नलाई मानो हुनुपर्छ। सरल जिन्दगीलाई जिउन पनि छानो हुनुपर्छ, बिहान बेलुका छाक टार्नलाई मानो हुनुपर्छ। आफैलाई हानिकारक गर्छ घमण्ड गर्दै नगर्नु, आफैलाई हानिकारक गर्छ घमण्ड गर्दै नगर्नु, सबैको मनमा बस्न त केवल सानो हुनुपर्छ। सोचेको सपना साकार गर्न परिश्रम गर्नुहोस्, सोचेको सपना साकार गर्न परिश्रम गर्नुहोस्, मित्र केवल निन्द्रा पुरा गर्नलाई न्यानो हुनुपर्छ। के थाहा हुन्छ र अचानकको पीडा बन्चोरलाई, के थाहा हुन्छ र अचानकको पीडा बन्चोरलाई, अचानकको पीडा बुझ्न त्यही अचानो हुनुपर्छ। कसरी खुसी छु भनौँ आँखाभरि आँसु छन्, कसरी खुसी छु भनौँ आँखाभरि आँसु छन्, खुसी देख्नलाई त आँखाहरू ओभानो हुनुपर्छ। सरल जिन्दगीलाई जिउन पनि छानो हुनुपर्छ, बिहान बेलुका छाक टार्नलाई मानो हुनुपर्छ। धन्यवाद। मैले चौथो चरणको गजल पनि वाचन गरेँ। अब मैले हजुरहरूलाई चारवटा गजल सुनाइसकेको छु यो लाइभ मार्फत। हजुरहरूलाई अवश्य पनि मेरो पेजलाई लाइक गरी दिनुहुनेछ भन्ने भरपुर आशा पनि राखेको छु। म फेरि पनि तपाईहरूका रचनातिर नै भन्दा पनि म आफ्नै रचनाहरू है, आफ्नै रचनाहरूतिर आज मैले केही रचनाहरू लिएर आएको थिएँ तपाईहरूको माझमा म वाचन गर्ने छु। फेरि पनि म फेरि अर्को गजलतिर जान चाहन्छु। हुँदै भएन यो समस्याको हल चिन्ता लाग्छ। म फेरि गजलतिर नै जान्छु है त। हुँदै भएन यो समस्याको हल चिन्ता लाग्छ, कोसँग गरौँ भनेर छलफल चिन्ता लाग्छ। हुँदै भएन यो समस्याको हल चिन्ता लाग्छ, कोसँग गरौँ भनेर छलफल चिन्ता लाग्छ। जलस्रोतको धनी देश नेपाल भनेर भन्छन्, जलस्रोतको धनी देश नेपाल भनेर भन्छन्, पिउनलाई छैन समाजमा जल चिन्ता लाग्छ, कोसँग गरौँ भनेर छलफल चिन्ता लाग्छ। कसरी देशमा विकास होला ए जनताहरू, कसरी देशमा विकास होला ए जनताहरू, हेर छँदै छैन हाम्रो नेता असल चिन्ता लाग्छ। पिउनलाई छैन समाजमा जल चिन्ता लाग्छ। बचाउन सकिएन यही भएको सानो झुपडी, बचाउन सकिएन, बचाउन सकिएन यही भएको सानो झुपडी, बर्सातमा आँगनमै आउँछ भल चिन्ता लाग्छ। हेर छँदै छैन हाम्रो नेता असल चिन्ता लाग्छ। के गरेर यी लाला बाला छोराछोरी हुर्काउनु, के गरेर यी लाला बाला छोराछोरी हुर्काउनु, खानालाई छैन एक मुठी चामल चिन्ता लाग्छ।
वर्षामा आँगनमै आउँछ भल चिन्ता लाग्छ। हुँदै भएन यो समस्याको हल चिन्ता लाग्छ, कोसँग गरौँ भनेर छलफल चिन्ता लाग्छ। धन्यवाद। मैले पाँचौँ चरणको गजल तपाईहरुको माझमा वाचन गरिसकेको छु। अब भने म अर्को गजलतिर जान चाहन्छु। के कस्तो लाग्छ प्रतिक्रिया अवश्य पनि दिनुहुनेछ भन्ने भरपुर आशा राखेको छु। यो बसाइमा मैले सम्पूर्ण साहित्यिक प्रेमीहरूलाई स्वागत गर्न चाहेँ र मैले सरासरी रचनाहरू पनि वाचन गरिरहेको छु। फेरि म अर्को गजलतिर जान्छु। एकछिनको लागि बहुत प्यार गर्यो, एकछिनको लागि बहुत प्यार गर्यो, फेरि उसैले मलाई तिरस्कार गर्यो। एकछिनको लागि बहुत प्यार गर्यो, फेरि उसैले मलाई तिरस्कार गर्यो। महोदय बाको सम्पत्तिको लागि, महोदय बाको सम्पत्तिको लागि भाइ भाइहरूले नै काटमार गर्यो, फेरि उसैले मलाई तिरस्कार गर्यो। मुटु टुक्रा टुक्रा पारेकै थिए आफन्तले, मुटु टुक्रा टुक्रा पारेकै थिए आफन्तले, उसैमाथि दुश्मनले पनि सवार गर्यो, भाइ भाइहरूले नै काटमार गर्यो। सायद उसले धनी पाएरै होला, सायद उसले धनी पाएरै होला, मलाई छोड्न पनि क्या हतार गर्यो, उसैमाथि दुश्मनले पनि सवार गर्यो। जसको मनमा बस्न खोजेको थिएँ, जसको मनमा बस्न खोजेको थिएँ उसैले वचनको, जसको मनमा बस्न खोजेको थिएँ उसैले वचनको प्राणले प्रहार गर्यो। एकछिनको लागि बहुत प्यार गर्यो, फेरि उसैले मलाई तिरस्कार गर्यो। धन्यवाद। मैले छैटौँ गजल वाचन गरिसकेको छु हजुरहरूको माझमा। अब भने मैले तपाईहरूलाई मुक्तक सुनाउने छु, त्यसपछि भने म हजुरहरूको माझबाट ओझेल पनि हुनेछु है त। र म मुक्तकलाई पनि आवाज दिन चाहन्छु। चोखो मायाको पवित्र बन्धन टुटाएर गई, मेरो कमल मुटु टुक्रा टुक्रा गरी फुटाएर गई। चोट खप्न नसकी बेहोस भई ढलेको के थिएँ, चोखो मायाको पवित्र बन्धन टुटाएर गई, मेरो कमल मुटु टुक्रा टुक्रा गरी फुटाएर गई। चोट खप्न नसकी बेहोस भई ढलेको के थिएँ, मर्यो भन्दै मेरो लागि मलामी जुटाएर गई। मैले हजुरहरूको माझमा एउटा मुक्तक पनि वाचन गरिसकेको छु। फेरि म गजल सुनौ या मुक्तक है, म फेरि अन्तिममा एउटा गजल सुनाएर बिदा हुन चाहन्छु हजुरहरूको माझबाट। समयमा पुग्नु थियो गन्तव्यमा जाम लाग्यो, समयमा पुग्नु थियो गन्तव्यमा जाम लाग्यो, यस्तो लाग्यो कि समयलाई लगाम लाग्यो। समयमा पुग्नु थियो गन्तव्यमा जाम लाग्यो, यस्तो लाग्यो कि समयलाई लगाम लाग्यो। फकीर सम्झेर जसलाई मैले घृणा गर्थेँ, फकीर सम्झेर जसलाई मैले घृणा गर्थेँ, मेरो अप्ठ्यारोमा उही फकीर काम लाग्यो। यस्तो लाग्यो कि समयलाई लगाम लाग्यो। मेरी बलात्कृत छोरीले न्याय पाएको छैन, मेरी बलात्कृत छोरीले न्याय पाएको छैन, के कति वकिलको मुखमा दाम लाग्यो, मेरो अप्ठ्यारोमा उही फकीर काम लाग्यो। जसलाई राम राम, जसलाई राम भनेर पाले बचपनमा मैले, जसलाई राम भनेर पाले बचपनमा मैले, आखिर ऊ ठुलो भएपछि त्यही हराम लाग्यो। के कति वकिलको मुखमा दाम लाग्यो। मेरो मृत्युको पर्खाइमा बसेकाहरू, मेरो मृत्युको पर्खाइमा बसेकाहरू, मेरो मृत्युको पर्खाइमा बसेकाहरू, म मरेको खबर आयो, सबको मनमा घाम लाग्यो। समयमा पुग्नु थियो गन्तव्यमा जाम लाग्यो, यस्तो लाग्यो कि समयलाई लगाम लाग्यो। धन्यवाद। मैले तपाईहरूको माझमा 7वटा गजल सुनाएँ र एउटा मुक्तक सुनाइसकेको छु। फेरि पनि म तपाईहरूलाई एउटा मुक्तक सुनाएर बिदा माग्न चाहन्छु।
झोपडीमै भए पनि यो मन बुझाउँछु भन्छन् प्रेमिका, वृद्ध माता पितालाई सम्झाएर आउँछु भन्छन् प्रेमिका, भनिन् मेरो चोखो मायामा कहिले घात नगरिदिनु। झोपडीमै भए पनि यो मन बुझाउँछु भन्छन् प्रेमिका, वृद्ध माता पितालाई सम्झाएर आउँछु भन्छन् प्रेमिका, भनिन् मेरो चोखो मायामा कहिले घात नगरिदिनु। दुःख सुख जे भए नि सँगै रमाउँछु भनिन् प्रेमिका। धन्यवाद। पुनः पनि सम्पूर्णलाई साहित्यिक नमन। म सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भएको थिएँ। केही समयको लागि मैले रचनाहरू वाचन गरेँ, त मैले आफ्नै रचनाहरू वाचन गरेँ है। र खासै के रचनाहरू वाचन गर्नको लागि मैले आफ्नै पेजबाट आएको, आज पहिलो दिन हो आफ्नो पेजबाट आएको। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ अवश्य पनि सुनेर प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न पनि चाहन्छु। त्यसै गरी अवश्य पनि मैले तपाईँहरूका माझमा आगामी दिनहरूमा पनि यसै गरेर रचनाहरू ल्याएर उपस्थित हुनेछु, केही रचनाहरू वाचन गर्नेछु। यो मेरो पेजबाट आज पहिलो दिन हो, अवश्य पनि मन पराइदिनु हुनेछ भन्ने भरपुर आशा गरेको छु र मेरो पेजलाई लाइक अवश्य गर्नुहोला। त्यसै गरी म आज तपाईँहरूको माझबाट छुट्टिने अनुमति चाहन्छु। जय साहित्य। सबैलाई साहित्यिक अभिवादन भन्दै म तपाईँहरूको माझबाट यो बसाइबाट ओझेल हुन चाहन्छु। नमस्कार,